जाने हो नि। र अब के भयो भने यो एक किसिमको मैले भने दुई थरी सामाजिक सुरक्षा छ, एउटा फ्री छ, एउटा फ्री छैन। हामी चाहिँ फ्री नवाला हो है, यसरी बुझ्नु होला। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अन्तर्गत हामी इस्टाब्लिस संस्था हो। योगदान भनेको के हो? पैसा तिर्नुपर्छ भने एकदम सिधा भाषामा होइन, अलि सभ्य भाषामा चाहिँ योगदान हो। एकदम सिधा हामीले बुझ्ने भाषामा पैसा तिर्नुपर्छ, पैसा नतिरेपछि बल्ल सामाजिक सुरक्षा पाइन्छ भने हो योगदान। अर्को फ्री हो होइन। अब के भयो भन्दाखेरि दुईटा वर्ग छुट्टिनु पर्यो, एउटा कमाउने वर्ग छुट्टिनु पर्यो। यो सामाजिक सुरक्षाको भार चाहिँ नेपाल सरकारले धान्न नसक्ने भयो। जुन फ्रीवाला छ अथवा करबाट तिर्ने प्रणाली छ, यस्तै प्रणाली यसरी नै कायम राखिरह्यो भने धान्न नसक्ने भयो भन्ने भयो। पहिला चाहिँ दुईटा दलहरू हुनुहुन्थ्यो, अहिले राज्य धेरै धेरै सिट ल्याउने, ठुलो सानो त अब के भनौँ होइन, चुनावमा धेरै धेरै सिट ल्याउने दुईटा दलहरू हुनुहुन्थ्यो। दुईटा दलमध्ये एउटा दलको हुन्थ्यो, एउटा दलले वृद्ध भत्ता तपाईँको चाहिँ ल्याउनु भयो, अर्को दलले पहिला सुरुमा विरोध गरेर जस्तो गर्यो, तर पछि के गरिदियो, उमेरै घटाइदियो। अब दुइटै दल मिलेर के गर्नुभयो भने 68लाई 70 बनाइदिनु भयो। भनेपछि के बुझ्नुभयो भने यसरी सम्भव छैन, यसरी जनताको करको वाला यसरी अनसिस्टमेटिक तरिकाले डिस्ट्रिब्युट गर्न सम्भव छैन। तर पनि सामाजिक सुरक्षा त चाहियो नि। अघि कति राम्रो क्वेसन सोध्नुभयो, हुँदा खाने र अर्को के भन्छ हुने खाने। सामाजिक सुरक्षा कोषमा चाहिँ जसले आय आर्जनमा सहभागिता छन् त्यसको आयको केही अंश रोजगारदाताले, केही अंश श्रमिकले बेलैमै जम्मा गरेर सामाजिक सुरक्षा पाउने अप्ठ्यारोमा आउने प्रणाली हो। यसले के भन्यो, केही न केही तपाईँको आय आर्जन छ भने, तपाईँ कमाइ गर्नु भएको छ भने तपाईँ केही हाल्नुहोस्, तपाईँको रोजगारदाताले केही रकम राखिदिन्छ, त्यो रकम सामाजिक सुरक्षा कोषमा जान्छ, त्यसले अघि भने जस्तै 20वटा सुविधाहरू पाउँछन् भन्ने प्रणाली भयो होइन। अब हामीले यहाँ के मिक्स गर्नुहुन्न भने सामाजिक सुरक्षा कोषले चाहिँ तपाईँको कामै गर्न नसक्ने मान्छे एक पैसा पनि नकमाउनेलाई के गर्ने भन्यो भने चाहिँ केही नगर्ने, यो राज्यले हेर्ने सिधै अघि मैले भने जस्तो करको बेसिसमा हेर्ने होइन। सक्दै सक्दैन, 80 वर्षको बुवा हुनुहुन्छ, एक पैसा पनि कमाइ छैन, अहिले अब उहाँको कमाउने उमेर पनि छैन भने के गर्नु पर्यो भने यो सामाजिक सुरक्षा कोषको दायराबाट सोच्नु भएन। कसरी सोच्नु पर्यो भने आज ठिक हुनुहुन्छ, भोलि बेठिक हुन सक्नुहुन्छ। आज तपाईँको आय आर्जनमा संलग्न हुनुहुन्छ, भोलि बिरामी पर्न सक्नुहुन्छ, भोलि अङ्गभङ्ग हुन सक्नुहुन्छ, उहाँको मृत्यु हुन सक्छ, उहाँको परिवार बिचल्ली हुन सक्छ, उहाँको छोराछोरी बिचल्ली हुन सक्छ भने चाहिँ बेलैमै कन्ट्रिब्युसन गर्ने सिस्टम चाहिँ तपाईँको सामाजिक सुरक्षा कोष हो। यो योगदानमा आधारित हो, यसमा योगदान गरेर मात्रै सुविधा पाइन्छ। यो कुरा बुझ्नु पर्यो, पहिला जरुरी भयो। मैले दुई थरी हुनु पर्यो। एक थरी चाहिँ तपाईँको राज्यले नै के नीतिले भने सामाजिक सुरक्षा चाहिँ दिनुपर्छ, सामाजिक सुरक्षाको हक हुन्छ भनेर धारा 43 पनि राख्यो, 34मा पनि राख्यो। तर अब के गर्न सकिएन भने देशको सीमितताको कारणले गर्दा पहिला पहिला चाहिँ सायद नेताहरूले पनि बुझ्नु भएको थिएन होला, कसैले पनि बुझाएको थिएन होला, राज्यसँग त असीमित पैसा छ भन्ने थियो नि त। अब बुझ्दै बुझ्दै गयो, असीमित भन्ने होइन रहेछ है, राज्यको पनि लिमिटेसन हुँदो रहेछ है, बजेटको लिमिटेसन हुँदो रहेछ। सामाजिक सुरक्षा चाहिँ दिनु पर्यो, तर जसले सक्दै सक्दैन त्यसलाई राज्यले सिधै हेरिदिनु पर्यो। जसले सक्छ आय आर्जनमा सहभागी हुन्छन् उनीहरूले चाहिँ योगदानमा आधारित उसले केही रकम राख्ने, उसको रोजगारदाताले केही रकम राख्ने, त्यसरी चाहिँ तपाईँको सामाजिक सुरक्षाको प्रणाली विकास गर्नु पर्यो भनेर सामाजिक सुरक्षा कोषको स्थापना भयो। सामाजिक सुरक्षा कोष चाहिँ खास गरी श्रम मन्त्रालय अन्तर्गत स्थापना भएको कोष हो। श्रम सचिवज्यू यसको अध्यक्ष हुनुहुन्छ। त्यसमा चाहिँ यो बहुपक्षीय छ, 13 सदस्य सञ्चालक समिति छ। नेपाल राष्ट्र ब्याङ्कको डेपुटी गभर्नर, अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, गरिबी निवारण मन्त्रालय, कानुन मन्त्रालयका सहसचिवज्यूहरू, नेपालका रोजगारदाता प्रतिष्ठानहरू एफएनसिसिआई, सिएनआई लगायतका प्रतिष्ठानहरू र ट्रेड युनियनका जुन घटकहरू त्रिपक्षीय सञ्चालक समिति छ। त्यस कारणले यो कम्पनी हो कि के हो सोध्नै परेन, यो सरकार हो होइन। उसले के भन्यो भने अब अलिकति म अलिकति टाइमले अब म करमा आधारित सामाजिक सुरक्षा कोष हाम्रो होइन, योगदानमा आधारित सामाजिक सुरक्षा कोष हाम्रो व्यवस्था हो। त्यसमा चाहिँ हामीले के भन्यो भने त्यसमा पनि दुई थरी त हुन्छन् नि त। योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि एकजना मान्छेले तलब होला 1 लाख, एकजना मान्छेको तलब होला 10,000।
होइन? के भने 1 लाखवालाको पेन्सन चाहिँ 1 लाखको हिसाबमा होला, 1 लाखवालालाई केही भयो भने तपाईँको बिदाको पैसा 1 लाखै होला, तर स्वास्थ्य उपचारको कुरा चाहिँ 1 लाखको पनि त्यही हो, 10,000को पनि त्यही हो। 1 लाखवालाको पैसा तपाईँको जम्मा हुन्छ 31,000, जसमा पेन्सनको छुट्टै छ, उपदानको छुट्टै छ, औषधि उपचारको छुट्टै छ। तर 1 लाखकै बेसिसमा औषधि उपचारमा पैसा जम्मा हुन्छ भने 10,000कै बेसिसमा औषधि उपचार जम्मा हुन्छ, तर उपचार चाहिँ के गर्नु पाउँछ उहाँले? बिरामी हुँदा 1 लाख, दुर्घटना हुँदा 7 लाख, रोजगारजन्य दुर्घटना हुँदा असीमित भनेपछि फरक छैन। भनौँ एउटा अफिसमा हाकिमले पाउने तपाईँको, भनौँ हामी यो वर्ड युज गर्न मिल्छ कि मिल्दैन, प्रमुखले पाउने र तल्लो स्तरको तपाईँको चाहिँ कर्म सहायकले पाउनेको पनि योगदान रकम फरक फरक भए पनि फेरि स्वास्थ्य उपचार चाहिँ सेम गर्ने व्यवस्था छ। यसको यो अलिकति बुझिदिनु पर्यो। त्यहाँभित्र चाहिँ फेरि के छ भने अब त्यो भित्र चाहिँ हुनेवालाले नहुनेवालालाई कन्ट्रिब्युसन गरेको, हामी समाजकै तपाईँको चाहिँ हामी एउटै समाजका छौँ, हामी अलि हुनेले नहुनेको लागि पनि कन्ट्रिब्युसन गरेको व्यवस्था छ। र यसमा मैले के भने अघि पनि धेरै कुराहरू आयो, राज्यको एक धेरै प्रायोरिटीमा परेको छ है, यो राज्यको धेरै प्रायोरिटीमा परेको छ। किनभने यसपालिको नीति कार्यक्रममा पनि के भनेको छ, अनिवार्य भनेको छ, सङ्गठित अवकाश कोषहरू खारेज गरेको छ, धेरै खालका चाहिँ यसको प्रायोरिटीहरू पर्न गएका छन्। र राज्यले के भन्यो भने अब योगदानमा आधारित सामाजिक सुरक्षा नगई देश धान्दैन, करमा आधारितलाई व्यवस्थित गर्दै जाने, 68लाई 70 बनाउने होला, जो जसलाई आवश्यक छ त्यसलाई थप्ने होला, जो जसलाई आवश्यक छैन, जो आफै धनी छ उसलाई किन दिनु पर्यो, यस्तो खालको केही व्यवस्था गर्ने होला। यस लाइनमा राज्य गइसक्यो। तर योगदानमा आधारित आज कमाइ गर्दा गर्दै कोही मान्छेलाई आज त हामी कसैले ग्यारेन्टी लिन सक्दैनौँ नि, हामी अङ्गभङ्ग हुँदैनौँ, हामी बिरामी हुँदैनौँ, हाम्रो फ्यामिलीमा मृत्यु नै हुँदैन, हामी अङ्गभङ्ग गर्न सक्दैनौँ नि त। हुँदा हुँदाखेरि भनेको गर्दा सक्दा कमाउँदा हामी जम्मा गर्ने, अप्ठ्यारो पर्दा त्यसबाट सुविधा लिने प्रणाली चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा हो। चार थरी छ, अघि हाम्रो उत्तम सरले भन्नुभएको छ। औपचारिक क्षेत्र, जस्तो औपचारिक क्षेत्र अघि पनि कुरा उठेको छ, स्कुल, कलेज, हस्पिटल, सहकारी लगायत सम्पूर्णमा अनिवार्य हो। यहाँहरूले के गर्नुपर्छ भने त्यहाँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छैन भने किन आबद्ध हुनु भएन, तपाईँले किन आबद्ध गराउनु भएन भनेर भन्न सक्नुहुन्छ। उहाँहरूले पनि हामीलाई सामाजिक सुरक्षा कोषमै निवेदन दिन सक्नुहुन्छ, मलाई मेरो रोजगारदाताले आबद्ध गराएन भनेपछि हामी नै त्यसको फलोअप गरिहाल्छौँ, होइन? त्यसपछि उहाँले त्यो औपचारिक क्षेत्रको त एउटा व्यवस्था नै छ। अलिकति हामीले मिहिनेत गर्नुपर्ने, सबैले मिहिनेत गर्नुपर्ने के छ भने अनौपचारिक क्षेत्रको जुन छन्, अनौपचारिक क्षेत्र भनेको जहाँ रोजगार सम्बन्ध छैन, जहाँ रोजगार सम्बन्ध छैन, जहाँ चाहिँ गाह्रो छ। जस्तो कोही मान्छे चाहिँ तपाईँको आज भनौँ न एक ठाउँमा गाह्रो लाउन गएको छ, भोलि अर्को ठाउँमा गाह्रो लाउन गएको छ भने चाहिँ हामी के भन्छौँ भने उसको पालिका मार्फत यहाँ आउनुहोस्, किनभने ऊ आबद्ध हुन उसलाई अप्ठ्यारो हुन्छ, रकम जम्मा गर्न अप्ठ्यारो हुन्छ, भोलि सुविधा लिन पनि अप्ठ्यारो हुन्छ, पालिका मार्फत आउँछौँ भनेका छौँ। अनौपचारिक क्षेत्र त्यो भइहाल्यो। स्वरोजगार क्षेत्र पनि आउने चाहिँ तपाईँको यसमा व्यवस्था छ। स्वरोजगार क्षेत्र पनि आफै 31% पुरै चाहिँ म रोजगारी हो, मेरो म आफै मालिक पनि हो, आफै श्रमिक पनि हो भने चाहिँ, जस्तो चाहिँ भनौँ म ट्याक्सी ड्राइभर हो भने त म के हो त, मेरो आफ्नै ट्याक्सी छ भने के हो, म त मालिक पनि हो, म श्रमिक पनि हो भनेपछि म आफैले 31% हालेर पनि यस सिस्टममा चाहिँ तपाईँको आउने व्यवस्था छ। त्यसलाई पनि हामीले अलिकति मार्केटिङ गर्नुपर्ने हुन्छ, त्यो कुराहरू बुझाउनु पर्ने हुन्छ। विदेशमा गएकाहरू पनि यहाँ आबद्ध हुनुभएको छ, उनीहरूलाई पनि तपाईँहरू आबद्ध हुनुभएको छ, यसमा रकम नियमित गरेर यसको बेनिफिटहरू लिनुहोस् भनेर भन्नु पर्ने चाहिँ हामीले हुन्छ। अब के भन्नुहुन्थ्यो सरले? होइन, म भन्छु ल, यस्तो नेपाली सेना, प्रहरी, निजामती चाहिँ कर्मचारी सञ्चय कोष मार्फत सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्छ उहाँहरू, होइन, कर्मचारी सञ्चय कोषमा हुनुहुन्छ। निजामती, नेपाली सेना र प्रहरी हाम्रो स्कोपमा पर्दैन, त्यो चाहिँ हामीले यो अफिसमा दर्ता हुनु पर्दैन त्यसरी भने। र यो हामीले जति यो फेरि सामाजिक सुरक्षाको कुरै के हो भने जति जति धेरै आबद्धता भयो त्यति त्यति यसले बेनिफिटहरू सस्टेनेबल हुन्छन्, होइन, त्यति त्यति तपाईँको चाहिँ हामी यसको सेवा सुविधाहरू बढाउन सक्छौँ। र यसमा तपाईँ हामीले यो कुरालाई अलिकति बुझेर बुझाउनु चाहिँ हाम्रो दायित्व हो, होइन, बुझाउनु दायित्व हो। जस्तो उदाहरणको लागि हाम्रै अब हामी यतिसम्म छौँ भने तपाईँको हामी यतिसम्मका सानो सानो कम्पनी पनि यहाँ आउन सक्छौँ, अनौपचारिक भन्नु पर्दैन, होइन। जस्तो एउटा सानो कम्पनी छ, एकजना श्रमिक हुनुहुन्छ, एकजना रोजगारदाता हुनुहुन्छ भने पनि यो यहाँ आउन सक्नुहुन्छ, यो आउनु नै पर्ने व्यवस्था छ है। फेरि श्रम ऐन लगायतले यसलाई अनिवार्य पनि गरेको छ, तर यो कुरा हामीले बुझाउन र सुविधा दिन चाहिँ एक स्टेप हामी अगाडि बढाएका छौँ, तर यसलाई अझ यहाँहरूको पनि सहयोग चाहिएको छ। यसको लागि आजको कार्यक्रमले पक्कै पनि एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने नै छ भन्ने मेरो चाहिँ यहाँहरूसँग विश्वास राख्दै यो अवसरको लागि यसरी धैर्य साथ धैर्यता।
31% भन्नाले त्यो कति अनौपचारिक क्षेत्रबाट आउनेहरूले 31% बुझाउनु कति बुझाउनु पर्छ?
अब यो यसमा चाहिँ मैले के भने अब यसमा कस्तो व्यवस्था छ भने अब अलिकति पैसाको कुरा गर्नुभयो अरे होइन, जस्तो औपचारिक क्षेत्रमा चाहिँ 20% रोजगारदाताले, 11% श्रमिकले। 20% भनेको चाहिँ उसको बेसिक स्यालेरीको भत्तासँग मतलब हुँदैन, आधारभूत तलबको 20%, 11% चाहिँ तपाईँको श्रमिकले। त्यसमा के अरे सञ्चय कोष, उपदान, पेन्सन, औषधि उपचार सबै पर्छ होइन, त्यसको अलिक छुट्टै टेक्निकल छ। अनि स्वरोजगारमा चाहिँ 31% आफैले, 10,820को 31% भनेको 3354 रुपियाँ हुन्छ। त्यो चाहिँ अब स्वरोजगार भएपछि त रोजगारदाता र श्रमिकको छुट्टेन, 3354 आफैले। वैदेशिकमा चाहिँ मासिक होइन, वैदेशिकमा चाहिँ तपाईँको 2300 मासिक हो, 2308 रुपियाँ मासिक वैदेशिकमा, त्यो पनि आफैले बुझाउने हो होइन।
मासिक मासिक।
अनौपचारिक क्षेत्रमा चाहिँ के छ, 2200 रकम छ, 2200सम्मको रकम, त्यसमा चाहिँ के भनेको छ भने मासिक 2200 बुझाउने हो, तर त्यसमा चाहिँ सरकारले पनि सहयोगदान गर्ने व्यवस्था छ कि भनेको 1200 चाहिँ उसले हाल्नै पर्छ मासिक होइन, तर 1000 रुपियाँ जति चाहिँ सरकारले त्यसमा सहयोग गरिदिन सक्छ होइन, 100-1000 रुपियाँ सक्छ। तर यो चाहिँ रकम चाहिँ के हो भने यो सबै रकम मासिक हो नै, यसरी बुझ्नु पर्यो। अनि सुविधा अघि भनेको जति सबै सुविधा सबै स्किमलाई छ, यसरी बुझ्दा सजिलो होला।
जस्तो कि सर, अब मासिक रूपमा अब हजुरले भने जस्तै स्वास्थ्य बिमाकै कुरा गर्ने हो भने एक वर्षमा तिर्दा 1 लाख फ्री होइन, अहिले 5 लाखको पनि अवधारणा आइरहेको छ होइन।
हो, ठिक छ।
अनि सुरक्षा, अब सामाजिक सुरक्षामा चाहिँ प्रत्येक महिना तिर्दा प्रत्येक महिना 1 लाख पाउने कि एक वर्षको 1 लाख?
होइन, यस्तो औषधि उपचार 1 लाख पाउने हो, एक वर्षको 1 लाखमा पाउने हो कि, तर 2200मा उसको पेन्सनलाई पनि पैसा छुटेको हुन्छ कि। 22 जस्तो स्वास्थ्य बिमा र सामाजिक सुरक्षामा एउटा चाहिँ सेम छ, दुइटैमा योगदान गर्नुपर्छ, औषधि उपचार सेम छ, त्यो कुरा ठिकै हो। तर यो औषधि उपचार भने चाहिँ सामाजिक सुरक्षाको एउटा पार्ट मात्रै हो कि। जस्तो सामाजिक सुरक्षा भने कहिले कहिले मान्छेलाई चाहिन्छ, जहिले जहिले अप्ठ्यारो पर्छ नि त, कहिले कहिले अप्ठ्यारो पर्छ। जस्तो हामीले सामाजिक सुरक्षामा औषधि उपचार मात्रै दिँदैनौँ, के दिन्छौँ? लामो औषधि उपचार गर्ने क्रममा ऊ बिदा बस्नु पर्यो लामो समय भने पनि उसलाई के दिन्छौँ हामी? तलब शुद्ध दिन्छौँ कि। अघि भनौँ भने आयको निरन्तरता
त्यसलाई डिपोजिटको रूपमा लिन पनि मिल्यो होइन?
डिपोजिटको रूपमा लिन भनेको ब्याङ्किङ कल्चरमा डिपोजिट भन्छ।
प्रिमियम जस्तो भयो।
तर हजुरले भनेको कुरा ठिक हो, दुई थरी रकम हुन्छ यसमा। एउटा तपाईँको प्रिमियम, जस्तो स्वास्थ्य बिमाको जस्तो रकम हुन्छ त्यसलाई प्रिमियम भनौँ सजिलोको लागि, अर्कोलाई डिपोजिट भनौँ। स्वास्थ्य बिमामा तिरेको 3500 रुपियाँ वर्षभरिमा उपचार भएन भने त जान्छ नि, ल्याप्स हुन्छ नि त, त्यस्तै यहाँ पनि हो कि। तर यहाँ चाहिँ दुई थरी पैसा छ, पेन्सन फन्डमा छुट्टै, उपदान फन्डमा छुट्टै पैसा छ। त्यो पैसा कहिले पनि ल्याप्स हुँदैन, एक किस्तातिर पनि ल्याप्स हुँदैन। अर्को प्रिमियम बापतको रकम चाहिँ विभिन्न खालका सुविधा पाउने हो, त्यो पर्टिकुलर आर्थिक वर्षपछि चाहिँ फेरि नयाँ त्यो चाहिँ ल्याप्स हुँदै जान्छ, त्यो चाहिँ पुलमा हुन्छ, त्यसमा केही पऱ्यो भने सुविधा पाइयो। यो व्यवस्था कस्तो व्यवस्था हो भने तपाईँ हामी सबैले पैसा गऱ्यौँ, 100-100 रुपियाँ जम्मा गऱ्यौँ र कोही मान्छे बिरामी हुँदा दियौँ भने त 100-100 जना यतिभरिमा त जम्मा एकजना मान्छे बिरामी होला नि त महिनामा, कन्सेप्ट त्यही हो नि त यो होइन। र यो यसमा चाहिँ के छ भने यो सरकारी हो र यो यसरी उठाएको पैसाले पुगेन भने ब्याकअप सरकार छ भन्ने चाहिँ छ यसमा। त हामीले मात्रै उठायौँ भने चाहिँ यो प्राइभेट जस्तो भयो, कुनै सरकारी ब्याकअप भएन। यसमा चाहिँ म के फरक भन्दै थिएँ भने स्वास्थ्य बिमा चाहिँ औषधि उपचार मात्रै हो, हामी चाहिँ धेरै खालका कुराहरू हो कि जन्मेदेखि मृत्युसम्म आउने अप्ठ्याराहरू। जस्तो हामी भनौँ न एउटा परिवारमा अघि उहाँले भन्नु आय निरन्तरता नहुने अवस्था हुन सक्छ नि त, के हुनसक्छ, मान्छे बिरामी पर्न सक्छ, उपचार भयो, बिरामी मात्रै पऱ्यो भने त ठिकै छ, तर बिरामी लामो समय भयो भने त कमाउन पनि सक्दैन नि त, त्यतिखेर उपचार खर्च मात्रै होइन तलब पनि दिने हो कि होइन। दुर्घटना भयो भने त दुर्घटनामा 1 लाखले त नपुग्न सक्छ नि त, त्यही भएर के भन्यो भने 7 लाख भन्यो, जुनसुकै दुर्घटनाको 7 लाख, बिमा कम्पनीले दिने दुर्घटनामा चाहिँ 1 लाख औषधि उपचार हुन्छ, 6 लाख डेथ भयो भने दिन्छ। हाम्रो त्यस्तो हुँदैन, 7 लाख रुपियाँ जुनसुकै दुर्घटनामा जुनसुकै स्किमलाई पनि छ 7 लाखसम्मको दुर्घटना, त्यो पनि अघि भन्नुभयो सस्तो रेटमा दिँदाखेरि त्यसले ठुलै कभर गर्छ। त्यति मात्रै नभएर कुनै यस्तो गम्भीर दुर्घटना पऱ्यो कि त्यसमा 50 लाख लाग्यो भने पनि सामाजिक सुरक्षा कोषले दिन्छ, त्यो उपचार भयो। तर दुर्घटना भयो, के भयो, अङ्गभङ्ग भयो, कामै गर्न सकेन भने उसलाई आजीवन पेन्सन पनि दिन्छ क्या यसले। सामाजिक सुरक्षा भनेको त्यो हो, स्वास्थ्य मात्रै होइन, स्वास्थ्य बिमा चाहिँ स्वास्थ्य मात्रै हो। हाम्रोमा चाहिँ दुर्घटना भयो, त्यस्तै सुत्केरी भयो बच्चा होइन, के अरे बच्चा पाउने भयो कुनै लेडिज भने उसलाई हामी के गर्छौँ भने सुत्केरी स्याहार खर्च पनि दिन्छौँ।
उसलाई हामी अहिलेको 1 लाख औषधि उपचार पनि दिन्छौँ, सँगसँगै के भन्छ भने ऊ चाहिँ तपाईँको 4-5 महिना त उसलाई काम गर्न सक्दैन नि त, 4-5 महिनाको तलब पनि दिने गरेको छ कि। भने सामाजिक सुरक्षा भनेको चाहिँ उपचार मात्रै होइन, आयको निरन्तरता हो, वान टाइम होइन, लाइफ टाइम हो। 60 वर्षपछि पनि हो होइन, 60 वर्षपछिको पेन्सन, 60 वर्ष भन्दै अगाडि दुर्घटना भयो अनि मृत्यु भयो भने पनि के हो भने उसको जम्मा भएको पैसा उसको परिवारलाई फिर्ता र परिवारलाई आजीवन पेन्सन, छोराछोरी 21 वर्षसम्म पढ्ने खर्च पनि यसले दिन्छ कि।
जस्तो नि छ, मैले अब अघिले भनिराख्दा अब जस्तो म बेरोजगार छु होइन, हजुरले अघि बेरोजगारले पनि आफूले नै स्वरोजगार छ भनेर पेन्सन भर्न थाल्यो भने अब मेरो उमेरको हिसाब गर्ने हो भने अब 50 इयर्सको हिसाब गरौँ सपोज हो भने अब उसले कति वर्षमा पेन्सन पाउने त?
यस्तो छ, पेन्सन चाहिँ के हो भने पेन्सनेबल एजमा पेन्सन पाउने हो।
त्यही भने कसरी
यस्तो म भन्छु सिम्पल, जस्तो पेन्सनेबल हाम्रो चाहिँ हाम्रो देश बिग्रेको कहाँबाट म भनिदिन्छु त मलाई एउटा कुरा, हाम्रो देश बिग्रेको भन्छु म, अब मान्छेलाई चित्त बुझ्ला कि नबुझ्ला। आर्मीको रिटायरमेन्ट हुन्छ 36 वर्षमा, 34 वर्षमा, उसले त्यही बेलादेखि पेन्सन पाउन थाल्छ। हेर्नुहोस् है, फेरि उहाँको गरेको खाएको डाहा गरेको होइन है। 34 वर्षको मान्छेलाई पेन्सन दिएर हामी के गर्दैछौँ, एक्टिभ बनाउँदैछौँ कि पेसिभ बनाउँदैछौँ? 34 वर्षको मान्छेलाई तपाईँको 94 वर्षमा पेन्सन दिने पैसा कहाँबाट आउँछ? फ्री त केही पनि छैन नि, उसले पेन्सन पाउँछ नि, फ्री त कहीँ पनि छैन नि। सरकारले त्यो धान्न सक्दैन नि त। यसले चाहिँ के भन्छ, इन्टरनेसनल्ली के भन्छ भने तपाईँ जहाँसुकै रोजगारी गर्नुहोस्, जेसुकै गर्नुहोस्, पेन्सन कहिले पाउनुहुन्छ? पेन्सनेबल एजमा पाउनुहुन्छ के। कति पाउनुहुन्छ? जति तपाईँले आफ्नो एक्टिभ लाइफमा कन्ट्रिब्युसन गर्नुभयो त्यति पाउनुहुन्छ। उदाहरणको लागि म पनि एउटा संस्थाबाट रिटायर भएको हो, 45 वर्षको उमेरमा म रिटायरै भएको मान्छे हो। मलाई त पेन्सन दिएको भए त म त आनन्दले पेन्सन खाएर बस्थेँ होला नि त। आज म आइरहेको छु नि त, तपाईँहरूसँग चाहिँ यो कार्यक्रममा लगाइरहेको छु, अर्को ठाउँमा एक्टिभ भइरहेको छु नि त। यसले मान्छेलाई एक्टिभ पनि बनाउँछ। मेरो हजुरको क्वेसनको एन्सर चाहिँ के हो भने पेन्सनेबल एजमा पेन्सन पाउने हो। नेपालमा पेन्सनेबल एज भनेको 60 वर्ष हो। श्रम ऐनले 60 वर्षसम्म काम गर्ने भनेको छ, तपाईँको सामाजिक सुरक्षा कोषले 60 वर्षपछि पेन्सन दिन्छ भनेको छ। त्यस्तै सङ्घीय निजामती ऐनले पनि के भनिरहेको छ, अब उमेर चाहिँ 60 वर्ष प्रस्तावित गरेको छ, 58 वर्षलाई 60 वर्ष पाउने। हजुरले 50 देखि 60 वर्षसम्म जति गर्नुभयो त्यो जम्मा भएको रकममा सामाजिक सुरक्षा कोषले त्यसमा ब्याज पनि दिन्छ, लगानी गरेर आएको केही बचेको पैसा पनि तपाईँको सामामा जोडिदिन्छ। त्यो जोड्दै जोड्दै गइसकेपछि तपाईँको के हुन्छ भने 60 वर्षमा तपाईँको जति पैसा हुन्छ त्यसको बेसिसमा पेन्सन पाउनुहुन्छ। त्यो चाहिँ जति धेरै जम्मा गर्यो त्यति धेरै पेन्सन पाउने हो। औषधि उपचार चाहिँ जति नै जम्मा गरे पनि सेम पाउने हो, तर पेन्सन लगायतका कुराहरू चाहिँ आफूले जम्मा गरेको रकममा 20% रूपमा पाउने हो। यस्तो जिज्ञासाहरू हामीसँग फेरि पनि हामी गर्न सक्छौँ होइन। अब आज कन्सेप्ट भयो, भोलि पर्सि फेरि आउनु, डाइरेक्ट जिज्ञासा गरौँ, क्वेसनै गरौँ भने पनि हामी एकदम welcome छ होइन। हामीले यो कुराहरू मैले फेरि पनि के भने बुझिँदैन है यो। हामीले सबभन्दा पहिला मैले सबै कुरा बुझेँ, एउटा प्रेजेन्टेसन भयो, उत्तम सरले डिटेलमा राम्रो प्रेजेन्टेसन दिनुभयो, फलानाले भाषण गर्नुभयो भने पनि चाहिँ अझै कुरा बुझिँदैन, यसलाई अझै घोत्लिनुपर्छ, अझै सोध्नुपर्छ। तर यो अत्यन्त राम्रो व्यवस्था हो, देश बचाउने यसैले हो, यहाँ जागिर खाएर भनेको होइन। होइन, यो सिस्टमै हो, किनभने यो सिस्टम हो। हामी अलिकति म फेरि टाइमले हामीले सामाजिक सुरक्षा अब हामीले छोराछोरीमा हेर्ने होइन, मेरो छोराछोरीले मलाई पाल्छन् कि पाल्दैनन् हेर्ने होइन कि। हामी 2 कक्षा पढेको बच्चाले त बाबुले मलाई पाल्छस् कि पाल्दैनस् भनेर सोध्छौँ कि, उसलाई के थाहा, उसलाई एबिसिडी आउँदैन, उसले बाबुलाई पाल्छ कि पाल्दैन। पाल्ने व्यवस्था त यही हो नि हामीलाई बुढेसकालमा होइन, त्यस्तो हो कि। अनि हामी एकदम धेरै जसरी हुन्छ जग्गा जमिन जोड्नु पर्दैन कि, हामीलाई चाहिन्छ जम्मा दुईवटा चिज रहेछ कि। त्यो जग्गा जमिन हामी किन जोड्छौँ? ठुलो रोग लाग्यो भने सक्दैन, बेच्न सक्दैन, क्यान्सरै लाग्यो भने कहाँबाट उपचार गर्ने भन्छौँ नि त।
बेच्न हुन्छ?
यहाँ क्यान्सर लाग्यो यहीँ व्यवस्था छ त। सामाजिक सुरक्षामा जोडिने, यसलाई राम्रो बनाउने, यसलाई बलियो बनाउने तपाईँ हामी सबैको सहकार्य आवश्यक छ। आजको कार्यक्रमको उपस्थितिको लागि, यो कार्यक्रमको लागि आयोजक लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।